नमस्ते, म सुभद्रा पौडेल। सम्पूर्ण मेरा आफन्तहरू, मेरा इष्टमित्रहरू जो जो जहाँ बसेर मलाई हेरिरहनु भएको छ, मलाई माया गर्नुहुन्छ, हजुरहरूको साथ, सपोर्ट, माया र हौसलाले आज फेरि अर्को गीत लिएर हजुरहरू सामु उपस्थित भएको छु। जुन गीतलाई लय शब्द दिनुभएको छ, हाल मलेसियामा हुनुहुन्छ सुभाष मगर, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीलाई धेरै हौसलाहरू दिनुहुन्छ, सल्लाह सुझावहरू दिनुहुन्छ, साउदीमा हुनुहुन्छ जियास सङ्गम, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। त्यस्तै गरी हामीले एउटा एन स्टोरी भन्ने गीत हिजो मात्रै हामीले फर्पिङमा, चोबारमा, बल्खुमा गएर सुटिङ गऱ्यौँ। जुन गीत एकदमै राम्रो बनेको छ। छिटै नै हजुरहरू सामु यो एडिटिङ भएर फाइनल भएपछि छिटै नै हजुरहरू सामु आउनेछ। जुन गीत चाहिँ हामीले सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोबाट रेकर्ड गरेका थियौँ। त्यहाँका गौरव गिरी दादालाई पनि सम्झिन चाहेँ, धेरै धन्यवाद दिन चाहेँ। र सुटिङमा हामीलाई साथ, सपोर्ट, माया, हौसला दिनुहुने क्यामराम्यान, एडिटर, लाइटम्यान, मेकअपम्यान, गाडी चलाएर हामीलाई लिएर जानुहुने गुरुजी लगायत सम्पूर्ण टिमहरू जसले हामीलाई साथ, सपोर्ट, माया, हौसला दिनुभयो, उहाँलाई सम्झिन चाहन्छु। र हजुरहरूले चिन्नु नै हुन्छ, विक्रम सुनार एक्सिडेन्टमा परेर दुवै हात खुट्टा गुमाउनुभएका विक्रम सुनार भाइ र म सुभद्रा पौडेल, हामी दुईजना योभन्दा अगाडि एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा हामीले लाइभ दोहोरी गाएका थियौँ। हजुरहरूले हाम्रो दोहोरी मन पनि पराउनु भएको थियो। त्यही साथ, सपोर्ट, माया, हौसला हजुरहरूको मायाले गर्दा आज विक्रम सुनार भाइले र मैले अर्को दोहोरी गीत लिएर आउन सफल भएका छौँ। भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो त्यस्तो हालतमा पनि गीत रेकर्ड गरेर हिजो भिडियोको लागि पनि आएर उहाँले आफ्नो लेखचिन पनि दिएर गइसक्नु भएको छ। भाइ लगायत भाइको मम्मी, बहिनी, भाइको श्रीमती सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। एन स्टोरी बोलको गीत स्वर रहेको छ विक्रम सुनार र सुभद्रा पौडेल। यसमा मोडल हुनुहुन्छ बाबुकृष्ण परियार भाइ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि अर्को केटी मोडल हुनुहुन्छ आकृति सुवेदी, मेरो आफ्नै दिदीको छोरी, उहाँले पनि धेरै राम्रो गरेको छ, धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यसमा सासूको रोल, ससुराको रोल, अन्य साथीभाइको रोल गर्नुहुने धेरै कलाकारहरू हुनुहुन्छ। सबैको नाम मलाई आउँदैन, सबैजनालाई एकमुष्ट रूपमा यहीँबाट एकदम विशेष धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई कति कुरा गरिरहेको होला, कस्तो गीत गाएको होला भन्ने र सुन्ने एकदम खुल्दुली भइरहेको होला। म त्यो गीत थोरै हजुरहरूलाई सुनाउन चाहन्छु। अनि त्यो गीत चाहिँ छिट्टै बजारमा आउँदैछ, धेरै समय लाग्दैन, एक डेढ हप्तामै आउँदैछ। हजुरहरूले सुनेर त्यो गीत कस्तो छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला। म त्यो गीत चाहिँ थोरै सुनाउन चाहन्छु। यहाँ विक्रम भाइ हुनुहुन्न, मैले लेडिजको भोकल मात्रै मैले गाएर सुनाउँछु। हे हे तिमीलाई भुल्न मन थिएन सानो, बाध्यताले गरायो बिर्सानु। हे निष्ठुरी बैमानी नभन है सानो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु। हे हे धनले मात्रै जीवन चल्दैन, पात बिनाको रुखमा फल फल्दैन। हे निष्ठुरी बैमानी नभन है सानो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु। जीवन चल्दैन पात बिनाको रुखमा फल फल्दैन। हे निष्ठुरी बैमानी नभन है सानो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमलाई छोडी पराई घर जानु। हे हे टाढा भयौ बहाना पारेर, उतै बस्यौ झन् भाका सारेर। हे निष्ठुरी बैमानी नभन है सानो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमलाई छोडी पराई घर जानु। बहाना पारेर उतै बस्यौ झन् भाका सारेर, हे निष्ठुरी बैमानी नभन है सानो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमलाई छोडी पराई घर जानु। हे हे राम्रोसँग कमाउनु जमाउनु, पिर नगर्नु अर्कै हात समाउनु। हे निष्ठुरी बैमानी नभन है सानो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमलाई छोडी पराई घर जानु। कमाउनु जमाउनु उतै बस्नु अर्कै हात समाउनु। हे निष्ठुरी बैमानी नभन है सानो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमलाई छोडी पराई घर जानु। सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमलाई छोडी पराई घर जानु। मन थिएन तिमलाई छोडी पराई घर जानु। धन्यवाद। हिजो सुटिङ थियो, आज म धेरै थाकेको छु, त्यही भएर राम्रो पर्फर्मेन्स पनि दिन सकिनँ। त्यसको लागि हजुरहरू सबैजनालाई सरी भन्न चाहन्छु। यो गीत छिट्टै नै बजारमा आउँदैछ, हजुरहरूले सुनेर कस्तो छ के छ सल्लाह सुझाव दिनुहुनेछ, हामीलाई माया गर्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुनेछ भन्ने ठुलो विश्वास लिएको छु। धेरै माया गर्नुभएको छ हजुरहरूले, हजुरहरूको मायाको म कसरी धन्यवाद दिउँ। जो जो जहाँ जहाँ जुन ठाउँमा हुनुहुन्छ आफ्नो ठाउँमा बसेर मलाई साथ सपोर्ट माया हौसला दिइरहनु भएको छ। हजुरहरूले दिनुभएको साथ सपोर्ट माया हौसलाको त म जति नै सम्मान गरे पनि कमै हुन्छ, म शब्दमा बयान गर्नै सक्दिनँ। हजुरहरू सबैजनालाई एकदम आभार प्रकट गर्न चाहन्छु। मेरो भित्री हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। दिनभरि सुटिङमा मलाई धेरै गाह्रो हुन्छ, त्यही पनि आफ्नो क्षेत्र नै यही गीत सङ्गीत धेरै माया गर्छु, धेरै मन पराउँछु। जति गाह्रो भए पनि सुटिङमा अवश्य नै सहभागी भएर हजुरहरूलाई एकदम मनोरञ्जन दिने मेरो एकदम ठुलो धोको छ। बिस्तारै हजुरहरूको माया साथ सपोर्टले अगाडि बढिरहेको छु। हजुरहरू सबैजना कहाँ हरायो होला, के गर्दै हुनुहोला भनेर एकदम टेन्सन मानिरहनु भएको होला। म कहीँ हराएको छैन, म यहीँ छु। हजुरहरूले जहाँ मलाई देख्नुभएको छ, म कहिलेकाहीँ मेसेन्जरहरू भाइबरहरूमा कहिलेकाहीँ उपस्थित हुन सक्दिनँ मेरो आफ्नो समस्याको कारणले। अब बिस्तारै हजुरहरूको अगाडि आउनेछु। केस के भइरह होला भनेर धेरैलाई एकदम उत्सुकता भइरहेको हुनसक्छ। मेरो केस पनि अहिलेसम्म सकिएको छैन, लगभग 1 वर्ष भयो मैले केस लडेको। अब त्यहाँबाट खै के भएको छैन। भन्न चाहिँ महिनाको 20,000 दिनुपर्छ भनेर अदालतबाट आदेश आएको छ र मेरो बाबुलाई पनि बिदाको दिन चाहिँ मैले ल्याउन पाउनु पर्ने भन्ने अदालतबाट आदेश आएको छ। तर त्यो आदेश कागजमा मात्रै सीमित भएको छ। मैले महिनाको 20,000 खाना लाउनको लागि त्यो पनि पाएको छैन र मेरो बच्चालाई बिदामा ल्याउन पनि पाएको छैन। म निवेदन लिएर स्कुलमा गएको थिएँ, स्कुलबाट पनि मलाई बच्चा दिएनन् र बच्चाको बाबाले पनि मलाई बच्चा दिएको छैन। अब फेरि असोजको 2 गते चाहिँ मैले माना चामलको मुद्दा हालेको थिएँ। त्यो मुद्दाको चाहिँ मैले पहिला माना चामलको मुद्दा हाल्दाखेरि त्यहाँ अलिकति फी बुझाउनु पर्ने थियो। मैले त्यो फी चाहिँ त्यतिखेर मलाई अलिकति समस्या भएको कारणले मैले बुझाउन सकेको थिइनँ। मैले उहाँबाट माना चामल दिलाउनु भयो भने, मेरो बाबुको बाबाले मलाई माना चामल दिनुभयो भने त्यसबाट चाहिँ तिर्छु भनेको थिएँ। तर बाबुको बाबाले मलाई अहिलेसम्म माना चामल दिनुभएको छैन। नदिँदा नदिँदै पनि मैले अदालतलाई फी बुझाउनु पर्ने भइरहेछ। असोजको 2 गते हेरौँ अब के हुन्छ, कस्तो हुन्छ। अब सल्लाह सुझावहरू दिइरहनु भएको छ हजुरहरूले, म कसरी अगाडि बढ्दा हुन्छ, के गर्दा हुन्छ, हजुरहरूले दिनुभएको सल्लाह सुझावले नै म अगाडि बढ्नेछु। आश छ मैले त्यहाँबाट माना चामल पनि पाउनेछु, मेरो हक अधिकार पनि पाउनेछु, मेरो बच्चा पनि पाउनेछु भन्ने एकदम हक छ, एकदम आश छ मलाई। अब जे जस्तो भए पनि, जति पीडा भए पनि पीडालाई भित्र लुकाएर हजुरहरूको सामु गीतहरू ल्याउने, हजुरहरूलाई मनोरञ्जन गराउने गर्दैछु। सधैँ दुःख र पीडाको गीत मात्रै कति लिएर आउँछ सुभद्राले भन्ठान्नु होला। छिट्टै नै अब म एकदम नाच्ने टाइपको एकदम राम्रो खाले गीत पनि छिट्टै नै बजारमा ल्याउँदैछु। हजुरहरूकै मायाले त्यो पनि सम्भव भएको हो। माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्न चाहन्छु। धन्यवाद।